दर्शकबिन, लालटुङको यो खबरहरू सङ्कलन गरेर तपाईँहरू समक्ष अघि राख्ने क्रममा अहिले चाहिँ म लालटुङको दिदी बहिनी आमाहरूसित छु, भनौँ एक महिला समूहसित छु। यसै ग्रुपमा एसएचजी समूह चलाउने महिलाहरू पनि छन्। यहाँ छेउमा देख्नुहुँदैछ एकजना दिदी, उहाँ चाहिँ आइसिडिएस कर्मी हुनुहुन्छ है,
म आइसिडिएस होइन, बुहारी छ, छोरी थियो, अहिले बुहारी छ। म पनि हेल्परमा त्यो गर्दैछु, त्यो मैले पनि चलाउँदैछु, बुहारीलाई सपोर्ट दिन्छु म।
गर्नुहुँदैछ अहिले चलाउनु हुँदैछ। अच्छा, तपाईँहरू सबै यहाँ महिला आमाहरू हुनुहुन्छ होइन? यस्तो आपत परिसकेपछि एकजना महिलालाई है, त्यो समूहलाई सरकारबाट हुने सुविधाहरू पाउने प्रावधानहरू पाउँदैछ त यस ठाउँमा? तपाईँलाई के लाग्छ आमा?
पाउँदैछ? खै म त खै त्यो पाएको छैन, म त छुइनँ, बुहारीहरू छ उसमा चाहिँ त्यही।
एसएचजीमा
हजुर।
यो सरकारबाट नि अब विभिन्न प्रकल्पहरू छ नि त, जस्तै अब अहिले पैसाकै पाउने हिसाब भनौँ, लक्ष्मी भण्डारहरू भयो, कतिको पसेको होला, बुढो भत्ताहरू भयो।
लक्ष्मी भण्डार मेरो त पसेछ अरे बुढो भत्ता अस्तिदेखि भर्खर 60 पुगेँ। अनि त्यहाँदेखि
तिम्रो पस्यो?
तपाईँहरूको लक्ष्मी भण्डारहरू
हाम्रो त पसेको छैन।
हाम्रो छैन, हाम्रो त पसेको छैन।
होइन, दुईजनाकै पसेछ हाम्रो बुहारीहरूको
कति वर्ष भयो नपसेको?
दुईजनाको।
भयो, फर्स्टदेखि नै पसेको छैन।
अब हाम्रो यो लक्ष्मी भण्डार
7 महिना जति त भयो। मैले आठचोटि त भरिसकेँ, अब भएको छैन।
भएको छैन है, अहिलेसम्म पसेको छैन।
अब चाहिँ
छैन हाम्रो।
अब यहाँनिर नि तपाईँ त अब पोलियोहरू नानीहरूलाई खुवाउनु पनि यहाँ खुवाउनुहुन्छ नि त होइन? विशेष गरी गर्भवती महिलाहरूलाई साह्रो गाह्रो परेको खण्डमा यहाँ त भन्ने जस्तो स्वास्थ्य केन्द्र पनि मैले देखिनँ है, प्राथमिक पाठशाला पनि यहाँ मैले देखिनँ, कहाँ जानुपर्छ यहाँ?
छैन। हाम्रो त अब बेसी नै साह्रो बिमार सिमार भयो भने त एकैचोटि अब गाडी बोलायो, गाडीमा गएर सिलगढी, अब कता कता प्राइभेट हस्पिटल हुन्छ कि अब कता हुन्छ त्यतै जान्छन् उनीहरू। आफू पनि म पनि आधी गल्ती नै हो, बिमार बेला बेला बिमार हुँदै म त जाँदै गर्नुपर्छ, आफू पनि त्यही गतिकै, म पनि अहिलेसम्म बेला बेला बिमारी भइरहेको छु। सिलगढी डक्टर देखाउनु, कोही अब सालबडाको त्यो प्राइभेट
चुप लागेर बस्नु
तेरो चिया खाऊ।
डक्टर देखायो, अनि अलिअलि अब पैसा हुनेले अब एक दुई दिन उयो गर्छ, नहुनेले सँगसँगै डक्टर लगायो, आयो सँगसँगै एकछिन कम्ती भयो, घरमा आयो, अनि त्यसै गर्छ।
मातृयान भन्ने एउटा गाडी दिन्छ गर्भवती महिलाहरूलाई, त्यो गाडीहरूको प्रावधान छ, यहाँ आउँछ गर्भवती महिलालाई लिएर जाने,
छैन छैन छैन, त्यो त आफै नै उयो गर्नुपर्छ।
लिएर त जाँदैन खै, हामी आफै गाडी लिएर जानुपर्छ।
आफै पैसा खर्च गरेर।
हजुर।
हजुर हजुर, होइन, त्यस्तो केही छैन।
अहिलेसम्म त्यस्तो केही पनि छैन। अब यसरी सरुवा हुनु हुँदैछ है, कहाँ गएर बस्ने, घरजम कहाँ गर्ने, त्यो बारे के सोच्नु भएको छ तपाईँहरूले? अब
अब हाम्रो त जग्गा पनि छैन, अब
थोडा इन्टरभ्यू गरेर
होइन, हाम्रो चाहिँ लालटुङमा हामी सबैले
हामीले त सिफ्टिङ माग्दैछौँ,
8 माइल सिफ्टिङको लागि म र उयो गर्छ नि 8 माइलमा घरपट्टिको खै त्यो
माग गरेको छौँ।
कहाँनिर जाने?
8 माइल भन्ने ठाउँमा छ अरे नि त एउटा।
8 माइल भनेपछि दर्शकवृन्द, जुन यो फरेस्ट छ Mahananda wild life, Darjeeling 1 Mahananda wild life हो, दार्जिलिङ डिस्ट्रिक्टले यो जुन वनबस्ती छ महानन्दा वाइल्ड लाइफ, त्यो चाहिँ त्यता पर्छ, अनि यो चाहिँ जलपाइगुडी डिस्ट्रिक्ट हो।
हजुर
अब तपाईँहरू चाहिँ जानु चाह्यो भने चाहिँ उता 8 माइल उता दार्जिलिङ डिस्ट्रिक्टपट्टि जानु चाहनुहुन्छ कि के हो?
हजुर हजुर, हजुर दिइहाल्यो भने चाहिँ जाउँ भनेको छ, त्यहाँ राम्रो हुन्छ भन्छ र खै कुन त।
10 माइल छ होइन, त्यो
हजुर।
जहाँ अब राम्रो भयो त्यहीँ त अब जानु पर्यो।
साइड तपाईँहरू जानुहुन्छ।
अब जहाँ दिनुहुन्छ त्यतै जान्छ।
अब असुविधा ठाउँमा त जानु पाएन। अब जहाँनिर नानीहरूलाई भविष्य राम्रो हुन्छ, आफूलाई राम्रो हुन्छ, त्यहीँ त जानु पर्यो नि त।
त्यो चाहिँ कहाँ देख्नु भएको छ? त्यो चाहिँ कहाँ देख्नु भएको छ यस्तो सुविधा त्यहाँ होस्, हामी यहाँ बसेर हामीलाई पनि त राम्रो हुन्छ भन्ने कहाँ देख्नु भएको छ?
हामीलाई त 8 माइल नै जग्गा, ब्ल्याङ्क जग्गा छ।
8 माइल पछाडि।
तर म त देखेको छैन, भनेको सुनेको।
अच्छा, यो बाटो जुन निस्किन्छ
हजुर,
हजुर हजुर,
हजुर हजुर हजुर,
त्यहाँदेखि अलिक
यो त
रोड नै हो,
पर,
7 माइल हो, यो त 7 माइल हो, उता चाहिँ 8 माइल हो।
अच्छा, उता भनेपछि त पर यो 10 माइलपट्टि।
अलिकति पर, हजुर, 8-10 यता,
10 माइलदेखि यतै पर्छ।
अच्छा, भनेपछि यो पर दार्जिलिङ जिल्ला र जलपाइगुडी जिल्लाको पुलिसहरू बस्छन् नि, त्यहाँदेखि
9 माइलदेखि यता हो।
हजुर, त्यसको अलिक अगाडि यता हो, यता।
यता कि उता हो? यता हो।
बाटो माथि नि।
हजुर,
त्यो कुन जिल्ला पर्छ? जलपाइगुडी जिल्ला नै पर्छ है।
हजुर हजुर, एउटै, हजुर, त्यही पर्छ,
जलपाइगुडी पर्छ।
तर यो चाहिँ फरेस्ट चाहिँ, तर त्यो चाहिँ महानन्दा वाइल्ड लाइफ हो हुनु चाहिँ होइन।
जलपाइगुडी त पर्छ त्यो त। हजुर हजुर हजुर।
अच्छा, अब यसरी तपाईँहरू नानीहरू छ होइन, बाइचान्स दुख बिमार भइहाल्यो, नानीहरूलाई स्कुल लिएर जानु पर्यो भने कहाँ लिएर जानुपर्छ?
अब
हाम्रो त अब स्कुल त हामी त उतै पढाउँदैछ अहिले नानीहरूलाई।
अहिले त बाहिरै जस्तो बाहिरै छ नि नानीहरू त पहिल्यैदेखि। अब भनौँ न, अब असुविस्ता भयो यहाँनिर, अब जङ्गलको बाटो लानु अब आउनु जानु असुविस्ता नै थियो अब पहिल्यैदेखि। अनि पहिला त साइकलमा जाँदै थियो, अहिले त अब फिलहाल अब बाइक गाडी घोडा धेरै भयो। अहिले त बेसी जस्तो नानीहरू बाहिर नै छ, पढाउनु त बाहिर नै पढाइरहेको छ।
अच्छा।
अहिले त एउटा गाडी छ यहाँ गाउँमा, अनि सानो सानो अब नानीहरू चाहिँ अहिले 32मा पढाउँदैछ। अब नानीहरू चाहिँ अब बाहिरै छ, मेरो चाहिँ अब ठुल्ठुलो नै छ।
अहिले त अब पढिसकेको नै भन्दा पनि भयो। अहिले त ऊ 32मा पढाउँदैछ नानीहरू चाहिँ।
तपाईँहरू एसएचजी ग्रुप पनि छ यहाँ है?
हजुर,
हजुर छ।
एसएचजीले के कस्तो कामहरू गर्छ त? एसएचजीलाई कतिको सहयोग छ त सरकारबाट? के के आउँदैछ?
सहयोग त खै
सहयोग त के भन्नु, त्यही हो, असुविस्ता परेको भए अलिअलि अलिअलि त्यही हो, यस्तै हो।
लोनहरू आउने त्यो।
अब
विभिन्न प्रकल्पहरू छ एउटा नारीहरूलाई, महिलाहरूलाई स्वनिर्भर बनाउने होइन,
होइन होइन, त्यस्तो त केही छैन।
त्यस्तो प्रशिक्षणहरू, त्यस्तो ट्रेनिङहरू केही छैन।
अह अब असुविस्ता छ अनि भने पनि अब यहाँबाट चाहिँ जानु सक्नु पर्यो नि त, गाडी घोडा छैन।
अब ट्रेनिङको लागि अब बाहिर बोलाउनुहुन्छ, हामी जानु सक्दैन बाहिर। अब
अब त्यस्तो अब सुविस्ता भए त जान्थ्यो पनि होला, अब गाडी घोडाको छेउमा भएको भए अनि हुन्छ, त्यस्तो धेरै प्रकारको आउँछ, तर जानु सक्दैन नि त यहाँबाट। अब उताबाट आउँदा रात पर्यो, अब यताबाट जानु असुविस्ता, अब गाडी घोडा छैन मेन त। अनि हुनु त धेरै आउँछ नि त, आउनु त, तर त्यही भएर त असुविस्ता चाहिँ त्यहाँनिर भएको हो नि त। त्यही भएर यहाँनिर चाहिँ केही नभएको, गाडी घोडा छेउमा भएको त भइहाल्थ्यो। अब रोडको छेउमा भयो भने त होइन, एउटा गाडी आउँछ फट्ट चढ्यो गयो, हामी अब फट्टै मिल्छ, अब सट्टै हिँडिहाल्यो। अनि यस्तो जङ्गलभित्र त को आउँछ भनौँ भने मान्छेहरू कति डराउँछ, कतिजना डरले पनि आउँदैन।
आउँदैन डरले।
अब एक जङ्गलको छेउमा कहाँ जानु हो, हात्ती यस्तो लाग्छ भन्ने पनि हुन्छ। अनि त्यही भएर अब ड्राइभरहरू पनि भनेको बेला आइदिँदैन। त्यही हो असुविस्ता भएको चाहिँ त्यही हो, हरेक कुरो असुविस्ता छ यहाँनिर।
रासिन पानीहरू सरकारबाट पाउँछ? रासिनहरू पाउँछ?
सरकार पाउँछ, पाउनु चाहिँ
पाउँछ रासन।
पाउँछ। जस्तै यो ग्यास चुल्हाहरू, सिलिन्डरहरू पनि महिलाहरूलाई प्रदान गरिएको छ।
महिनामा
मोदीको जुन सिलिन्डर भन्छ त्योहरू पायो तपाईँहरूले?
हजुर हजुर पायो।
पाउनुभयो?
हजुर पाएको छ, पाएको छ।
त्यो चाहिँ पायो।
त्यो चाहिँ अब नपाएको भन्दिनँ, पाएकै छ हो। अनि त्यही हो। अब यहाँ त अब ग्यास चुल्हा भन्दा बेसी चाहिँ अब दाउराको अब प्रशस्ति छ।
को छ?
अनि त्यो अब दाउरै चलाउँछ। ग्यास भनेको कति कति मात्रै उयो हुन्छ, अब कति जग्गा त पाएको पनि छैन, मोदीको पनि सबैतिर त दिएको छैन, अब कति घरलाई चाहिँ दिएको छ, त्यति नै हो।
दिएन।
अरू त के भन्नु। अब यहाँ त अब ग्यास भन्ने कुरो पनि त त्यस्तो त कहाँ चलाउँछ, चलाउँदैन नि त।
तिन चारजनाले पाक्छ होइन,
अब दाउरा प्रशस्ति छ, त्यो ग्यास भन्ने कुरो त अब ए नचलाउँदा नि हुन्छ भन्छ नि। अब फट्टै अब भइहाल्यो भने अब चलाइन्छ। अब त्यही हो, पैसाको असुविस्ता हुन्छ यहाँनिर, कमाउने बाटो कहीँ छैन, कहाँ जानु। अब त्यही हो, कतिजनाको अब गाई बस्तु भैँसीहरू छ, त्यहाँबाट अब दुध बिक्री गर्यो। अहिले त फिलहाल त छैन नै, अहिले त कति भएको पनि अब कोही मरेर गयो, कोही अब डुबेरै गयो। अहिलेसम्म अब योपालि त सक्यो भन्दा नि हुन्छ, अब केही छैन भन्दा नि हुन्छ, त्यही हो।
यो 4 तारिककै अक्टोबरको जुन
हजुर हजुर, त्यस्तो
हजुर हजुर हजुर।
बाढ आयो, के के सर्वनाश गरे यहाँ?
हजुर, त्यसरी। ए भैँसीदेखि लिएर गाईदेखि सबै नि होइन, मान्छे चाहिँ मरेन।
अहिले त मान्छेमा त राम्रै छ भनौँ भने त, मान्छे अब घरहरू अलिअलि उठिरहेको छ होइन, भनौँ भने त अब गाई भैँसी त्यही हो, डुबेर मऱ्यो धेरैजनाको, अब मरिसक्यो भन्दा नि हुन्छ, सकियो पनि अब अलिअलि छ, अब कता छ त्यो पनि थाहा छैन, कति आउँछ कति जान्छ बाहिर हो, त्यो गन्तीमा पनि छैन अहिले चाहिँ। त्यही हो, अब सक्यो त सक्यो, सक्यो नै अब योपालि चाहिँ अब सकेकै भन्दा नि हुन्छ।
अस्ति तपाईँहरूले मोबाइलतिर समाचारहरू हेर्नुभयो होला नि है, टिस्टा माथितिर, रम्बीतिर त्यो
हजुर हजुर
हजुर सबै हेरेँ।
बगाएको, त्यहाँनिर सरकारले 75,000 रुपियाँ गरेर पनि दियो
हजुर दियो, हजुर त्यो
हजुर हजुर हजुर
है। अब त्यो चाहिँ पश्चिम बङ्गालको दार्जिलिङ जिल्ला है, अब यो पनि पश्चिम बङ्गालको, तर यो जलपाइगुडी जिल्ला।
हजुर।
हजुर।
यत्रो गाउँ नै बगाइसकेपछि तपाईँहरूलाई कसैले सरकारी तौरबाट 1 रुपियाँ कसैले दिए यहाँ?
दिएकै
त्यो सब चाहिँ छैन।
हामीलाई पैसा चाहिँ एक कन्ची पनि दिएको छैन हामीलाई हो।
आएको छैन।
त्यही रासिनहरू दिन्छ, चामलहरू, त्यति नै हो हामीलाई चाहिँ।
अनि यसको निम्ति अहिले पञ्चायत गठन भएको छ, तपाईँहरूको एमपी छ, एमपी अहिले बीजेपीको एमपी होला डाक्टर जयन्त रोय भन्ने होइन, के हो एमपी छ, एमएलए होला, पञ्चायतको प्रधान सदस्य है, उनीहरू आए यहाँ घुम्न, यो जायजा गर्न आए?
हजुर
प्रधानहरू त आउनु भएको थियो,
सिका च्याटर्जी
हजुर।
2 दिन 3 दिनसम्म चाहिँ आउनु, त्यहाँबाट त आउनु भएको छैन।
होइन, सिका च्याटर्जी बिजेपीको आएको थियो, सिका च्याटर्जी सिलगढीको
सिका च्याटर्जी चाहिँ को हो?
बिजेपीबाट एमएलए।
एमपी हो, एमएलए हो।
एमएलए। उहाँले आएर चाहिँ के भन्यो?
बस न तिमी चुप्प लागेर अहिले देख्नु
उनीहरूले त अलिकति फरस त के के भन्दा तब कति अब बस्दै गर्छ, हामी चेष्टा त गर्छु भनेको छ।
दिँदै गर भन्नु।
अब हेरौँ।
त्यस्तो खासै त्यस्तो केही गरेन। के गर्यो एमपी एमएलए आएर के गर्यो?
हजुर, केही गरेन त्यस्तो। अब हेऱ्यो खोलाहरू हेऱ्यो होइन, यस्तो अब यहाँ बाँध चाहिन्छ, यहाँ बाँध चाहिन्छ भने त्यो पनि सानोतिनो लगाइदियो, सानोतिनो लगाइदियो त अब सानो बाँध लगाइदिएको थियो हिजो अस्ति, अब लगी त हाल्यो, त्यो लगिहाल्यो। अहिले फिलहाल त अब त्यही हो, अब बोरा भर्ने लगाइराखेको छ।
त्यही बोरा
त्यो बोराले के काम गर्छ? बोराले त केही काम गर्दैन। जस्तो खालको अब थाक पार्यो त्यस्तै खालको उयसबाट त गइहाल्छ नि त पानी त होइन।
अनि त्यसले त कभर गर्नु सक्दैन जति नै अब खोला आए पनि। अनि त्यही भएर त स्थिति चाहिँ अब बोरा माथिबाट चाहिँ अहिले चाहिँ आउने चाहिँ गर्दैछ नि त। त्यो बोरा भनेको त स्वात्तै लान्छ। पहिला पहिला त्यत्रो त्यत्रो अब गर्दाखेरि त अब त्यो बोराले थामेन भने, बानले थामेन भने अहिले चाहिँ बोराले थाम्छ त। दह्रो बान चाहिँ खास गरी हुन्छ माथि लाउनु पर्थ्यो, किनभने यहाँनिर एउटा यत्रोबाट बान लायो, त्यहाँदेखि त्यहाँ सानो सानो बान लायो, त्यो बान त उहिले नै लग्यो भन्दा पनि हुन्छ। दह्रो बान चाहिँ माथि लगाइदिएको भए चाहिँ अलिकति सेफ्टिक हुन्थ्यो भन्ने खालको चाहिँ हुन्थ्यो नि त। अब सबैजनाले त्यही अब भन्ने चाहिँ त्यही छ। त्यो मिलाएर चाहिँ अब एकैचोटि दह्रो बान लाउनु पर्थ्यो कि त ठुलै लाउनु पर्थ्यो। चन्डाङ्गीमा जस्तो खालको बान छ, राम्रो छ नि त। अब पहिला पहिला अब अरे त्यो अनि पहिला लगाएको थियो अलकत्र उयो गरेर लगाएको छ।
सुबुक र चमटाङ्गीको त्यो बिचमा जुन बिचमा बाँध लगाएको छ नि,
अब त्यस्तो खालको बान त लालटुङमा त छैन नि त। त्यो त अब फिक्स भयो नि त, राम्रै बान भयो नि त, मजबुत भयो उनीहरूको। अनि त्यस्तो खालको बान त यहाँनिर माथि त छैन, हाम्रो यतातिर त छैन भन्दा नि हुन्छ। त्यो यत्रो यत्रो बान लाएर त कहाँ थाम्छ त अन्त? यत्रो खोला अब डल्लै त अब टोटगाउँदेखि यहाँसम्म आइसकेको छ।
अब यो बाँध बनायो भने, बाँध बनाए, पक्का बाँध बनायो भने चाहिँ तपाईँहरू यहाँ बस्नु चाहनुहुन्छ?
नबस्ने हामी त यहाँ।
अब त हुँदै त भएन, जति जग्गा जमिन थियो लगिसक्यो भने त कहाँ चाहिँ बस्नु? अब फरेस्टले यत्रोबाट यहाँनिर दिन्छ, त्यो त भएन। कतिजनाको अब गाईबस्तु अलिक छ, अनि त्यो कहाँ राख्नु, मान्छे कहाँ बस्नु, कसरी उयो गर्नु, त्यो त असुविस्ता भयो नि त। अब त धेरै असुविस्ता भन्दा पनि धेरै नै भयो नि त। अब छापाछुङ्गै भइसकेपछि त अब बसेर पनि लाभ छैन नि त यहाँनिर त।
अब जति दुःख झेल्नु त झेल्यो, अब चाहिँ बाटोकै छेउमा बस्यो भने चाहिँ राम्रो हुन्छ तपाईँहरूलाई।
हजुर।
अब मजाले अब एक जग्गा सेप्टिक दियो भने चाहिँ अब त्यो चाहिँ राम्रो हुन्छ मान्छेहरूलाई पनि। अब जति पनि छ मान्छे होइन, एक जग्गामा अब सेप्टिक मजाले उयो गरेको छ भने त अब सबैजना मिलेर बस्नु सक्छ, नानीहरूलाई अब उनीहरूको भविष्य बनाइदिनु सक्छ होइन। अनि अब छँदै छैन भने त कहाँबाट बनाउनु? अब त यति बेला त नानीहरूको पढाइहरू पनि बिग्रिसक्यो, कोही कता कोही कता लाथालिङ्गै भत्ताभुङ्गै भएन। आमा बाउको त होस हुँदैन भने नानीहरूको कहाँ उयो हुन्छ त? नानीहरू के गर्नु कसो गर्नु? अब यत्रो घर उहिलेदेखि अब यत्रो वर्षदेखि अब लिएर बसेको मान्छेहरूको छत्ता चुङ्गै भत्ता भुङ्गै भयो भने त अब दिमागले काम पनि त गर्दैन। त्यही भएको छ अहिले चाहिँ स्थिति त अब खराबमा खराबमा खराब भएको छ नि।
अब गाई पाल्यो, भैँसी पाल्यो है, दुध निकाल्यो, बेच्नु लग्यो, त्यति नै हो।
हजुर, खोइ त अहिले दुध भन्दा नि अब दुध पनि छैन, अब त छैन भन्दा नि हुन्छ।
छैन
पहिला त थियो, नथिनु होइन, थियो, पहिला पुरै थियो। अब दुध भैँसी गाई गोरु भने त्यसले नै उब्जनी गरिरहेको थियो मान्छेले हल्का फुल्का। अब त्यहाँबाट नानीहरू पढाउनु खानु सबै अब के कसो हुन्छ त्यहाँबाट उब्जनी गरिरहेको थियो। अहिले त छैन नि त।
हजुर हजुर।
अब काम गरौँ भने कहाँ जाउँ, यस्तो आफ्नै टुङ्गो छैन भने त काम गर्नु नि कहाँ जानु?
पलायन कतिजना युवाहरू पलायन भइसक्यो यहाँबाट, बाहिरतिर काम गर्नु को को गइसक्यो?
छैन अहिले फिलहाल कोही गएको छैन, जति छ घरमै छ।
गयो? होइन होइन, यहाँबाट कोही युवाहरू अरू जग्गा बाहिरतिर, जस्तै कोही गाउँतिरबाट बेङ्गलोर, कोही कहाँ कहाँ काम गर्न जान्छ नि त्यस्तोहरू
होइन, पहिला गर्थ्यो, यो कालीझोडामा गर्छ,
होइन होइन, छैन छैन होइन,
यहाँबाट गाउँबाट?
छोरी चेलीहरू छ,
हजुर, छोरी चेलीहरू गयो यहाँबाट।
केटाहरू पनि कतिजना गएर अब दार्जिलिङतिर काम गर्ने, कोही कता कोही कालीझोडा गर्दैछन् गर्नु त। तर प्रायःले चाहिँ यस्तो यस्तो फ्लडले गर्दा चाहिँ अहिले चाहिँ जानुभएको छैन कोही पनि।
अच्छा,
घरमै छ।
रोजगारको माध्यम पनि केही छैन यहाँ।
छैन छैन।
केही गाईहरू पाल्दै थियो, त्यही गाई भैँसी अब बगाएर लगिसकेपछि अब त्यो गाई भैँसी जोड्नका लागि कति समय लाग्छ, कति अर्थ लाग्छ आमा तपाईँको हिसाबमा?
हजुर,
त जोड्नै सकिँदैन नि, सकिँदैन नि, जोड्नु सकिँदैन।
अब त जोड्नु पनि त सकिँदैन, सबै त सकिसकेपछि त त्यो जोड्नु त आमामा कहाँबाट जोड्नु? एउटा हुनु पर्यो नि, आम्दानी पनि हुनु पर्यो, त्यसको लागि केही त छैन भने कहाँबाट जोड्नु? त्यति त जोड्नु सकिँदैन नि त आफूले त। अब
पहिलाको जस्तो अब जोड्न सकिँदैन केही कुरा पनि अब चाहिँ।
पहिलाको जस्तो त हुँदैन पनि। अब चाहिँ सक्यो भन्दा पनि अब पहिलाको जस्तो कहाँ हुन्छ? आम्दानी नै केही छैन भने त त्यहाँबाट जोड्ने स्थिति नै आएन।
अब घरहरू भत्काउनु हुँदैछ, माथि गएर बनाउँदैछ, सबै आफ्नै खर्च अब यो।
सबै आफ्नै हो,
यो आफ्नै खर्च छ, आफ्नै खर्च हो। जस्तो खालको अब बाहिरबाट ल्याए मान्छे उनीहरूलाई अब खर्च पानी दिनै पर्यो, हजिरामा ल्याउनु पर्यो, खिलाउनु पर्यो, सबै आफ्नै हो।
यत्रो ठुलो आपदा भइरहेछ, यो आपदामा सरकारबाट प्रशासनबाट कुनै आर्थिक सहयोग, कुनै डिजास्टरको यस्तो सहयोग प्रदान भएन,
गाडीहरू ल्याउनु पर्यो,
भएको छैन।
भएको छैन अहिलेसम्म चाहिँ।
देख्छ छैन केही पनि। दर्शक पनि हेरिहाल्नुभयो यो पीडा लालटुङवासीको।
तिमीहरू यो गर्दा म खाना खान्छु।
अहिले हामीले लालटुङ आएर धेरै मानिसहरूसित भेट्ने कुराकानी गऱ्यौँ।
अब चाहिँ यो लालटुङमा यहाँ मानिसहरू नबस्ने स्थिति पनि छ अनि उहाँहरूले मन बसाइसक्नु भएको छ। अब यो खोलाको छेउमा होइन, नदीको छेउमा होइन, अब चाहिँ हामी बाटाकै छेउमा बस्छौँ, त्यहाँ नै हामीलाई बन्दोबस्त गरिदिनुपर्छ भन्ने उहाँहरूको एउटा जायज माग रहेको छ।